नमस्कार। आज म तपाईहरुमाझ अकाउन्ट अन्तर्गतको लेजर अन्तर्गत क्यास बुक अर्थात् क्यास अकाउन्ट अन्तर्गतको समस्या समाधान सहित उपस्थित भएको छु। क्यास बुक भन्नाले कुनै पनि व्यावसायिक संगठनमा हुने नगद सम्बन्धी कारोबारहरूको छुट्टै अभिलेख राख्नको लागि तयार पारिने एउटा पुस्तिका अर्थात् अकाउन्ट नै क्यास बुक हो। खास गरी कक्षा 11 को सिलेबस अनुसार क्यास बुक मुख्य रूपमा तीन प्रकारको हुन्छन्: Single column cash book, double column cash book र ट्रिपल कलम क्यास बुक। आज म तपाईहरुमा ट्रिपल कलम क्यास बुकको एउटा समस्या र समाधान प्रस्तुत गर्न गइरहेको छु। यहाँ एउटा समस्या अर्थात् क्वेसन दिएको छ। क्वेसनलाई एकचोटि हेरौँ हामीले। Following cash and banking transaction are given भनेर भनेको छ। त्यस्तै जुन 1 भनेर cash balance rupees 1 lakh and bank balance rupees 20,000। त्यस्तै जुन 3 मा purchased goods worth rupees 50,000 at 10% discount भनेर भनेको छ। त्यस्तै जुन 5 मा cash withdrawn from bank for office use rupees 5,000। June 6 मा out of total rupees 10,000 rupees 9,500 is paid to Vishnu and settled his account. त्यस्तै जुन 11 मा salary paid rupees 10,000। त्यस्तै जुन 15 मा cash deposited into bank rupees 10,000। र हामीलाई रिक्वायर्ड भनेर सोधेको छ, ट्रिपल कलम क्यास बुक बनाऊ भनेर सोधेको छ। अब तपाईहरुलाई थाहा छँदैछ क्यास बुक तयार गर्नुको लागि जर्नल इन्ट्रीका नियमहरू र जर्नल इन्ट्री हामीलाई अलरेडी नै थाहा हुनुपर्ने हुन्छ, जुन हामीलाई थाहा छँदैछ। अर्थात् डेबिट क्रेडिट हामीले सजिलै छुट्याउन सक्छौँ। अब यसको सोलुसन म तपाईहरुमाझ प्रस्तुत गर्दछु। सोलुसनतिर जाउँ। सोलुसन लेखेर हामीलाई ट्रिपल कलम क्यास बुक बनाऊ भनेको छ। शीर्षक लेखौँ ट्रिपल कलम क्यास बुक भनेर एउटा तालिका बनाउनु पर्यो। ट्रिपल कलम क्यास बुकको डेबिट क्रेडिट भनेर दुईटै साइड छुट्यायौँ हामीले। त्यसपछि तालिका बनाऊँ। तालिका हामी सबैलाई थाहा छँदैछ, डेबिट क्रेडिट गरेर दुई पक्षमा छुट्याएको तालिका हुन्छ। अब यसका शीर्षकहरू लेखौँ। डेबिटमा date, particular, JF, cash, bank, discount. त्यस्तै क्रेडिटमा date, particular, JF, cash, bank र डिस्काउन्ट गरेर। अब हामीले क्वेसनमा दिएका जुन 1 देखि दिएको ट्रान्जेक्सन, नगद सम्बन्धी क्यास ट्रान्जेक्सनहरूलाई हामीले क्यास बुकमा चढाउने कोसिस गरौँ। सबभन्दा पहिले जुन 1 मा हेरौँ, cash balance rupees 1 lakh and bank balance rupees 20,000 भनेको छ, जसलाई हामीले ओपनिङ ब्यालेन्स भन्छौँ र ओपनिङ ब्यालेन्सलाई हामीले डेबिट पक्षमा देखाउने गर्दछौँ। त्यही भएर जुन 1 लाई हामीले डेबिट पक्षमा डेटमा जुन 1, पर्टिकुलरमा टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। त्यसपछि क्यासमा 1 लाख र ब्याङ्कमा 20,000, डिस्काउन्ट छैन। जुन 1 को ट्रान्जेक्सनको प्रविष्टि इन्ट्री सकियो। त्यसपछि जुन 3 मा जाउँ। Purchase goods worth rupees 50,000 at 10% discount. 50,000मा 10% discount सहित हामीले सामान खरिद गरेको छ। यसको जर्नल इन्ट्री हुन्छ पर्चेज अकाउन्ट डेबिट 50,000 to cash account र to discount account. Cash account credit भएको कारणले गर्दा यसको इन्ट्री हामीले क्रेडिट साइडमा गरौँ। 50,000को 10% डिस्काउन्ट 5,000 हुन्छ, त्यसलाई हामीले डिस्काउन्टमा देखाउनुपर्छ। क्रेडिटमा जाउँ, डेटमा जुन 3 भनेर लेखौँ, बाई पर्चेज अकाउन्ट जेएफ क्यासमा 45,000 र डिस्काउन्टमा 5,000, ब्याङ्कमा हाम्रो केही पनि भएन। त्यस्तै जुन 5 मा हेरौँ, cash withdrawn from bank for office use rupees 5,000। अफिसको प्रयोगको लागि ब्याङ्कबाट 5,000 झिकेको छ। यसको जनरल इन्ट्री हुन्छ cash account debit to bank. अब यसमा क्यास र ब्याङ्क दुइटै आएको कारणले गर्दा हाम्रो यता क्यासबुकमा पनि क्यासको कलम पनि छ, ब्याङ्कको पनि छ। यसको प्रविष्टि डेबिट र क्रेडिट दुइटै पक्षमा गर्नुपर्ने हुन्छ, जसलाई हामीले कन्ट्रा इन्ट्री अर्थात् विपरीत प्रविष्टि भन्छौँ र यसलाई हामीले सीले जनाउने गर्दछौँ। यसको प्रविष्टि गरौँ, डेबिटबाट जाउँ हामी जुन 5 मा टु ब्याङ्क अकाउन्ट भनेर C1 ले जनाउँ र क्यासमा 5,000 लेखौँ। त्यस्तै क्रेडिटमा जुन 5 भनेर बाई क्यास अकाउन्ट भनेर हामीले C1 ले जनायो र 5,000 ब्याङ्कमा लेख्यौँ। कन्ट्रा इन्ट्रीको पनि प्रविष्टि गरियो। त्यसपछि जुन 6 मा जाउँ, out of total rupees 10,000 rupees 9,500 is paid to Vishnu and settled his account. 10,000 मध्ये 9,500 विष्णुलाई तिर्यो, पेमेन्ट गर्यो भनेपछि 500 हामीले डिस्काउन्ट पाएको हुन्छ यसमा, किनभने उसको अकाउन्ट सेटल भएको छ अर्थात् हिसाब मिलान भएको छ। अब यसको जनरल इन्ट्री हामीलाई थाहा छँदैछ, Vishnu account debit to cash to discount भनेर यसको इन्ट्री हामीले क्रेडिटमा गरौँ। जुन 6 बाई विष्णु अकाउन्ट भनेर क्यासमा हामीले 9,500 र 500 हामीले डिस्काउन्टमा लेख्यौँ। त्यसपछि 11 मा जाउँ, जुन 11 salary paid 10,000, salary account debit to cash भनेर यसको पनि क्रेडिटमा हुन्छ, क्रेडिटमा लेखौँ जुन 6 11 बाई सेलरी अकाउन्ट भनेर 10,000 क्यासमा गयो। त्यसपछि जुन 15 मा cash deposited into bank rupees 10,000, यसको जर्नल इन्ट्री हुन्छ bank account debit to cash account, अर्थात् यो पनि कन्ट्रा इन्ट्री भएको कारणले गर्दा यसलाई पनि बोथ साइडमा हामीले इन्ट्री गर्नुपर्छ। जुन 15 टु क्यास अकाउन्ट भनेर C2 ले जनाउँ यसलाई र ब्याङ्कमा 10,000। त्यस्तै क्रेडिटमा जुन 15 बाई ब्याङ्क अकाउन्ट भनेर लेख्यौँ र हामीले C2 ले जनायौँ र क्यासमा 10,000 लेख्यौँ। अब हाम्रो क्वेसनमा दिएको ट्रान्जेक्सनहरूको इन्ट्री सकियो। अब हामीले खाता बन्द क्लोजिङ गर्नुपर्ने हुन्छ। हेरौँ, डेबिटमा क्यासमा 1,05,000, 1,05,000 छ, तर क्रेडिटमा 45,000, 10,000, 10,000, 20,000, 65,000 र 74,500 छ। र कतिको फरक पर्छ त यहाँ फरक परेको रकमलाई हामीले यहाँ थप्नुपर्ने हुन्छ। त्यस्तै ब्याङ्क महलको कलमको 20,000, 10,000, 30,000 छ, यता 5,000 मात्रै छ, 25,000 यहाँ थप्नुपर्ने हुन्छ, क्रेडिटमा थप्नु पर्यो। र महिनाको अन्तिम दिन बाई जुन 31 भनेर बाई ब्यालेन्स सिडी भनेर लेखौँ, 30,500 क्यासमा थप्नु पर्यो, 25,000 ब्याङ्कमा थप्नु पर्यो। र अब दुइटैतिरको जोडेर हामीले बराबर निकालौँ, जोडौँ डेबिटबाट 1,05,000, 30,000, डिस्काउन्टमा निल, यता पनि 1,05,000, 30,000। अब डिस्काउन्टको कुरा रह्यो, डिस्काउन्ट क्रेडिटमा हेर्दा 5,500 भयो जोड्दा, डेबिटमा कति पनि छैन, यसलाई हामीले निल पनि निल लेख्यौँ, किनभने डिस्काउन्ट कलमको रकमलाई हामीले क्लोजिङ अर्थात् हिसाब मिलान गर्नु पर्दैन, थप्नु पर्दैन। यति गरेपछि हाम्रो ट्रिपल कलम क्यासबुक पुरा भयो र यो ब्यालेन्स सिडी भएको रकमलाई अब हामीले जुनपछि अर्को महिनाको सुरुमा 1 गते ब्यालेन्स बिडी भनेर थप्नुपर्ने हुन्छ, जसलाई हामीले डेबिटमा थप्छौँ। जुलाई 1 मा टु ब्यालेन्स बिडी भनेर 30,500 क्यासमा, 25,000 ब्याङ्कमा। यतिसँगै हाम्रो ट्रिपल कलम क्यासबुक यहीँ पुरा भयो। आजलाई यति नै, हवस् त धन्यवाद। अझै यस्तै विभिन्न समस्या समाधान हेर्नुको लागि भिडियो लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। हवस् त धन्यवाद।